कुशे औंसी सनातन हिन्दू परम्परा अन्तर्गत भाद्र महिनाको औंसीका दिन मनाइने पर्व हो। कुशे औंसीमा बुवाको मुख हेर्ने अर्थात् बुवा दिवसको रूपमा मनाई यो दिन बुवालाई विशेष सम्मान गर्ने र आमा बुवा नहुनेले आफ्ना पिताको सम्झना गर्दै आत्माले शान्ति पाओस् भनी तीर्थ जाने पनि गर्दछन्। विशेष गरी गोकर्ण र विष्णु पादुका गई पिण्ड दिने गर्दछन् भने जान नसक्नेले कुनै नजिकको धर्मस्थलको नदीमा गई वा आफ्नो घर वरपरको पोखरीमा गई सम्झना स्वरूप श्राद्ध, तर्पण, दान पुण्य गरी पितृ तर्छन् भन्ने विश्वास राख्दै आफूबाट भएको कमी कमजोरी गल्तीको क्षमाले उनीहरूले पुण्यतामा पाउने विश्वास गरिन्छ। जुनसुकै पूजाआजा तथा पितृ कार्यमा कुशको विशेष औँठी बनाई लगाउने र त्यो औँठी पवित्रताको प्रतीक मानिन्छ। शास्त्रको अनुसार ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर मन्त्रबाट शुद्ध गरी घरमा भित्राएको कुश राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास पनि रहेको छ। सबैजसो हिन्दूहरूको घरमा कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। कुशको प्रयोग बिना जस्तोसुकै पूजाआजादेखि लिएर मरण वा तिथि कार्यमा कुशको धारण वा प्रयोग नगरी कुनै पनि कार्यलाई पवित्र मानिँदैन। रक्षा र पवित्रताको रूपमा कुश घरमा राख्नु मात्र पनि घर शुद्ध र पवित्र मानिने हुँदा आफूले मानिँदै आएका पुरोहितहरू कुशे औँसीमा घरमै पुगी मन्त्र उच्चारण गर्दै घरमा विष्णु रक्षा गरून् भन्दै दैलोको माथि सिउरिने गर्दछन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।